होइन, पहिला
नमस्ते। नमस्कार। नमस्कार। नमस्ते, हजुर ठिकै छु त। नमस्ते। तिमी ठिकै छौ? खै हाम्रो भाइ केसी भाइ आउनुहोस् न। के हो यहाँ चाहिँ? कसको? तिमीले गरेको होला है? पारलाई चर्चबाट।
होइन, माथि पारिजातमा भनेको कुरामा कि त्यो।
नमस्ते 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 दिदीबहिनीहरू सबजना नमस्ते।
र यसरी आज हामी हाम्रा मुख्य अतिथिगणलाई खदा माला गरेर स्वागत जनाइसकेपछि अब हामी ढिलो नगरिकन कार्यक्रमलाई अघि बढाउन लागिरहेका छौँ र सबै हिल तृणमूल कांग्रेस पार्टीका कर्मठ सदस्यगण यसरी भेला हुनुभएको छ 43, 44 नम्बर र 45 नम्बर समष्टिबाट। र आजको यस कार्यक्रमलाई बाहुलीबाट राज्यसभा सांसद तथा सभानेत्री कालिम्पोङ डिस्ट्रिक्ट टिएमसीलाई हामी स्वागत जनाउँदछौँ। त्यसरी नै सुमन गुरुङज्यूलाई पनि पदार्पण गरी स्वागत जनाइँदैछ।
Thank you. हुन्छ, भयो भयो उहाँलाई।
मामाटी मानुस जिन्दाबाद। र आजको यस सभाका सभाध्यक्ष महोदय, साथै मञ्चमा विराजमान हाम्रा राज्यसभा सांसद, साथै कालिम्पोङ डिस्ट्रिक्ट सभानेत्री सम्माननीय शान्ता गुरुआमा, अनि मञ्चमा आसन हाम्रा।
तपाईलाई मलाई थाहा भएकै कुरा हो, बङ्गाल सरकार तृणमूलको सरकार जसले हामीलाई बहुत कुरो दिँदा दिँदै हामीले केही नदिन सकेको, हामीलाई मनमा खट्किएको कुरो तपाईँ र मैले महसुस आज गर्दैछौँ। 2009, 2014 अनि 2019मा बीजेपी सरकारलाई हामीले जिताएर पठाएका थियौँ। त्यो जिताएर पठाएको दिनहरू यदि हामीले मामाटी मानुष सरकारलाई जिताएर पठाउन सकेको भए आज हाम्रो यस्तो दुर्दशा हुने थिएन भन्ने महसुस आज तपाईँ र मैले गरेको हो। त्यो तपाईँ र मैले छातीमा हात राखेर भन्न सक्नुपर्छ। भारत स्वतन्त्र भएको 74 वर्षको हामीले इन्डिपेन्डेन्स सेलिब्रेसन गरिसकेपछि अहिले पनि बिजुली बत्ती, पिउने पानी, बाटो र स्कुलहरूको लागि हामीले मेमोरेन्डम चढाउनु पर्दैछ।
र यो हाम्रो बङ्गालको बागडोर लिएर बसेको पार्टी टिएमसी पार्टी, तपाईँ हामी घमण्ड गर्नुपर्छ। हामी खिड्कीबाट पसेका होइनौँ, हामी दैलोबाट पसेका छौँ। र हामी आज बङ्गालको बागडोर लिएर बस्ने सुश्री ममता ब्यानर्जी, उहाँ जसले हाम्रो यो पहाडको विकासको लागि जुन कार्यक्रमहरू गरिराख्नु भएको छ, यो त सबैले यो उपभोग गरिरहेको छौँ। आज भोलि दुनियाँभरको ग्राम पञ्चायत अफिसमा क्यू लागेर बसेका छन्, तर यस्तो नहोस् भोलिको दिनमा आँगन खनेर, भँडार खनेर आँगन पुर्ने काम नगरौँ हामीले।
र विशेष आज हामी यहाँ एउटा चर्चा परिचर्चा लिएर विशेषमा हामीलाई थाहा छ अहिले दार्जिलिङ डिस्ट्रिक्टमा छोडेर कालिम्पोङ डिस्ट्रिक्टमा हिल तृणमूलको सक्रियता एकदमै बढेर गएको छ। हाम्रो आदरणीय म्याडम जब कालिम्पोङको प्रेसिडेन्ट हुनुभयो, त्योभन्दा अगाडि उहाँ यहाँ अब्जर्भर हुनुहुन्थ्यो र उहाँको एउटा सक्रियतामा, हाम्रो आदरणीय सुमन भाइको सक्रियतामा जुन प्रकारले एउटा कालिम्पोङलाई छुट्टै देखाउने अनि कालिम्पोङलाई साङ्गठनिक रूपमा यो धरातल अलिकति बलियो बनाएर हामीले पश्चिम बङ्गाल राज्य सरकारलाई अनि तृणमूल पार्टीको विशेष राज्य स्तरमा कालिम्पोङको छवि अलग्गै बनाउने एउटा प्रयास जस्तो लाग्छ। त्यो काम हाम्रो आदरणीय म्याडमलाई प्रेसिडेन्ट भएर आउनु भएपछि यो क्रिया यो कार्यक्रम अझ तीव्र गतिमा बढेको छ, जो तपाईहरुले सोसियल मिडियामा देखिराख्नु भएको छ। हाम्रो कालेबुङको विभिन्न गाउँ, हाम्रो सहरदेखि लिएर गाउँको कुना कुना ठाउँसम्म हाम्रा चिफ कोअर्डिनेटर, हाम्रा प्रतिनिधिहरू, युवा एकाइ, नारी एकाइ सबै लागि परेर सङ्गठन हामी सङ्गठित भएर बस्नुपर्ने उहाँले एउटा जानकारी गराउनु भएको छ। त्यो।
तर छोटो बोल्छु, कतिवटा समस्याले घेरेको छ। मलाई यो बिमारीको मलाई चिन्ता लागेको छैन। मेरो जो आज यो ब्लक 3 को जति पनि प्रतिनिधिहरू यहाँ आएको छ, उहाँहरूको आफ्नो ठाउँको आफ्नो गाउँको जुन समस्याहरू छ त्यो समस्याहरू म कहाँ धेरै धेरै पहिलादेखि नै आएको, मैले कतिवटा समस्या समाधान गर्नु सकेको छुइनँ। बिडिओलाई अलिकति तर्साएर भए पनि एनर्जिसको कामहरू छोडाउने काम त गरिदिएको छु र कतिवटा डेभलपमेन्ट कामहरू गरेको छु र आज कतिवटा कामहरू अझै पेन्डिङ छ। आज कालिम्पोङ डिस्ट्रिक्ट प्रेसिडेन्ट दिदी शान्त छेत्रीज्यू है यहाँ आउनुभएको छ र उहाँलाई नै आज यो कतिवटा कुरो हामी बसेर कुरा फाइनल गर्नुपर्छ। सँगसँगै हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर चिफ सुमन गुरुङज्यू हुनुहुन्छ र मलाई लागेको छ किन भन्दाखेरि अहिले हामीमा यहाँनिर नाटक हुँदैछ, नाटक खेल्ने नाटककारहरू धेरै देख्दैछु मैले।
टिएमसी पार्टी 12 देखि नै सुरु गर्दै आएको हामीले अब यतिको समय यहाँ यात्रा यहाँसम्म आइपुगेको छ। अब विशेष के हुन्छ भने अब आजको जुन जनसभाको एउटा जुन विषयवस्तु छ, विषयवस्तु मलाई लाग्छ दुई तिनवटा विषयवस्तु छ। विशेषै हेरौँ भने एउटा कुरामा सुमन भाइहरू जानु भएर जुन अस्थायीको कुरा छ हैन, अब यो अब आशा र विश्वास छ कलकत्तामा प्र्याक्टिकली नै भयो होला भन्ने, किनभने कतिवटा कुरा सुन्नमा आयो, पोजिटिभ कुरा नै भयो अरे भन्ने कुरा। यहाँदेखि तपाईँको अब सँगसँगै अहिलेको हाम्रो राजनीतिक भूमिका के हुनुपर्छ भन्नेमा अब टिचरको कुरा छ। पहिला जुन प्रकारले टिचर लगायो र यो कुरा तपाईँ र हामीले भोगेको र देखेको कुरा हाम्रो टिएमसीले कसले पनि पाएन। अब तपाईँलाई थाहा छ, यति हो फर्स्ट टाइम प्राइमेरी टिचरमा 9 जना राख्दा टिएमसीको तर्फबाटै भएको, रङ्गुमा 44 45 भन्यो, 5 जना लाग्यो, गोरुबथानमा 4 जना लागेको। त्यति बेला हामीले पनि अलिकति उहाँलाई सहयोग पुऱ्याएको थियौँ। अब हामीले दिएको, हामीले भन्नु हुँदैन, सरकारले दिएको, हामी सहयोग चाहिँ पुऱ्याएको थियौँ, अलिकति हाम्रो सहयोगी उहाँको त्यो भयो। अब तर हाई स्कुलको टिचर भयो, हाई स्कुल टिचरमा हाम्रो कसले पनि पाएन, किनभने जुन व्यवस्था छ त्यो व्यवस्थादेखि हामी अलिक बाहिर छौँ। अब स्कुलमा विमल गुरुङको रिकमेन्डेसन चाहिन्थ्यो।
र विशेष अहिले जुन चाहिँ एउटा पहाडको एउटा माहौल छ र जुन प्रकारको एउटा राजनीति चलिरहेको छ, तपाईँ सबैजनाले देखिरहनु भएको छ होला। र मलाई के लाग्छ भने हाम्रो टिएमसीका क्याडर मात्रै होइन, नेतृत्व पनि हाम्रो कन्फ्युज भइरहेको छ है कि के हो न हामी अब उता पो जानुपर्ने हो क्या है, भोलिको दिनमा उनीहरू पो पावरमा आउँछ क्या भन्ने एउटा डर सबैको मनमा भइरहेको छ। र म आज यो सभामा भन्न चाहन्छु, तपाईँहरू अत्तालिने कामै छैन। किन भन्दाखेरि आज तपाईँहरू जहाँ हुनुहुन्छ हामी त्यो घरको चाहिँ बाउ हो र जो जो चाहिँ यो पार्टीलाई समातेर आएको छ उनीहरू चाहिँ पाहुनाहरू हो। र आज घरको बाउ भएर फेरि पाहुनाकै पछाडि लाग्नु त एउटा मूर्खतै हुन्छ। र त्यसले गर्दा हामीले एउटा कुरो चाहिँ के भन्छ भने गुनासो बेसी गर्छौँ पार्टीलाई हामीले। हेर्नुहोस् है, गुनासो हामीले गर्छौँ, तर पार्टीले हाम्रोबाट के चाहन्छ, पार्टीले के चाहिरहेको छ, त्यो हामीले कहिले पनि त्यो कुरोलाई ध्यान दिँदैनौँ। र आज मलाई लाग्छ म एउटा सङ्गठन जबदेखि मैले यो एउटा पद पाएर मैले यो सङ्गठन गरेँ है, मलाई के लाग्छ भने जबसम्म हामी बलियो हुँदैन हाम्रो पार्टी, जबसम्म हामी एक हुँदैनौँ हाम्रो सङ्गठन, तबसम्म हामीलाई पनि माथिल्लो तहको नेताले हाम्रो बात सुन्दैन। र त्यसले गर्दा हाम्रो अर्गनाइजेसनमा हाम्रो एकता हुने बहुत जरुरी छ। र विशेष गरी हामीले जुन चाहिँ बुथ लेभल कमिटीको एउटा फर्म दिएको थियौँ है, अब त्यो बुथ लेभल कमिटी भनेको यस्तो हो, भोलिको दिनमा इलेक्सन टाइममा सबभन्दा इम्पोर्टेन्ट बुथ लेभल कमिटी हुन्छ।
र आजको दिनसम्म त्यो प्रोसेस पुरा भइसकेको छैन। र यो खामीहरू छ हाम्रोमा जुन चाहिँ है। र अब यो प्रकारले पार्टीले आज दिनमा हाम्रोबाट नलिए पनि पार्टीको थुप्रै जरिया छ इन्फर्मेसन लिने, र चारैपट्टिबाट उहाँले इन्फर्मेसन लिइरहेको हुन्छ र उहाँले जबसम्म हामीले काम गरेको देख्दैन हाम्रो कुरा पनि उहाँले खाँदैन। र त्यही कारण म भन्छु है, हाम्रो नेतृत्वलाई, हाम्रो क्याडरहरूलाई, हामी हेर्नुहोस् है, यत्रो वर्ष तपाईँहरूले टिएमसी खट्नु भएको छ, अब चाहिँ एक्जामको टाइम हो हाम्रो। यो जुन चाहिँ 4 महिना छ यो हाम्रो फाइनल एक्जाम हो। अरू बेला खटे खटेर त्यो बिर्सिदिनुहोस्, तर यो 4 महिना चाहिँ हामी घोडा धसेर काम गर्नुपर्छ। र यो घोडा धसेर हामीले काम गऱ्यो भने तपाईँ हाम्रो जति पनि हामीले चाहना राखेको छौँ, जतिवटा हाम्रो समस्याहरू छ त्यो सबै समाधान हुन्छ। यो चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु। र त्यसकारण म एउटा तपाईँलाई निवेदन गर्छु, तपाईँले योपालि मनभित्रबाट तपाईँले सङ्गठन पार्टीलाई तपाईँले माया गर्नुहोस्, पार्टीको लागि काम गरिदिनुहोस्। त्यति नै मनले, त्यति नै मायाले पार्टीले पनि तपाईँलाई दिएको हुन्छ। र आउने दिनमा हामी फेरि यहाँ ब्लक 3 को अरू क्षेत्रहरूमा पनि घुम्नेछौँ। अब लगातारै यो आउने जाने प्रोग्राम हाम्रो भइ नै बस्छ र त्यसले गर्दा ठाउँ ठाउँको जीपी लेभल एउटा जीपी जहाँ जहाँ छ, विशेष गरी म हाम्रो शीर्ष नेताहरू ब्लक 3काहरूलाई भन्न चाहन्छु, हामीले बुथ लेभललाई पनि त गर्नै पर्छ, त्यो पनि इम्पोर्टेन्ट छ, तर हामीले सँगसँगै जीपी लेभल कमिटी पनि छिटोभन्दा छिटो गठन गरिदिने म निवेदन गर्दैछु उहाँलाई। र त्यसको लागि मैले एउटा फर्म पनि लिएर आएको छु र त्यो फर्म म तपाईँहरूलाई दिनेछु र तपाईँहरूको कुन कुन क्षेत्रमा कुन कुन जीपी तपाईँहरू पर्नुहुन्छ त्यो अनुसार तपाईँहरूले फर्म लगेर त्यो फर्म कमिटी गठन गरिदिनु होला। र त्यसपछि हामीले हेर्नुहोस् है, एउटा कुरो के छ भने हामीलाई पनि थाहा छ पार्टीमा फन्डको बहुत कमी छ र आज एउटा सानो मिटिङ गर्दाखेरि पनि कति खर्च हुन्छ त्यो मलाई राम्ररी थाहा छ। र आज सबै नेतृत्वकोमा त्यो खालको पैसा हुँदैन है, कतिवटा आफ्नो पर्सनल घर पनि छ होइन, जिम्मेवारी छ, त्यो पनि पुरा गर्नु पर्यो। र त्यसको लागि पनि पार्टीले एउटा कुरो चाहिँ के गरेको छ भने एउटा तपाईँहरूले एउटा बजेट बनाउनुहोस्, ब्लक 3का कमिटी बसेर एउटा तपाईँले रफली एउटा बजेट बनाउनुहोस्। यो भोलेन्टियर टिचर्सको कुरोहरू भइरहेको छ। र एउटा कुरो के छ भने अहिले एउटा सुन्नुमा आयो, जस्तो दाजुले पनि भन्नुभयो कि आज जो गोजमा टूमा छ उसले मात्रै, उसको मात्रै भेरिफिकेसन हुँदैछ र हाम्रो पार्टीको भेरिफिकेसन भएको छैन। सही हो त्यो कुरो। र त्यो विषय हामीले सुनेर म र हाम्रा प्रेसिडेन्ट शान्त छेत्रीज्यू लगायत हाम्रा हिल टिएमसीका प्रेसिडेन्ट एलबी सर सँगसँगै हाम्रा एमडी कवचज्यू, हामी 4-5 जना भएर हामी यो विषयलाई लिएर हामी लालकोठीमा हाम्रो प्रिन्सिपल सेक्रेटरीसँग भेट्नु गएको थियौँ। र उहाँलाई हामीले यो हाम्रो जुन चाहिँ गुनासो छ यो विषयमा हामीले उहाँलाई कुरा राख्यौँ। र त्यसपछि उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँको पनि नोटिसमा यो कुरो आएको रहेछ र उहाँको पनि एउटा सरकारले राखेको कुरो हो र हामी पनि एउटा सरकार पक्षको एउटा पार्टी हो, सरकारकै पार्टी हो हामी। र हामी तपाईँले कहिले पनि हामी चाहँदैनौँ कि सरकारको बदनामी होस्। जुन प्रकारले आज के भन्छ यसमा फर्म भर्ने काम, भेरिफिकेसन हुने काम भइरहेको छ, जो चाहिँ बाहिर बाहिर घुमिरहेको छ उसको पनि भेरिफिकेसन हुँदैछ, जो चाहिँ खटिरहेको छ त्यहाँ 8-10 वर्षदेखिको काम गरिरहेको छ उसको भएको छैन। र उहाँले एउटा आश्वासन दिनुभएको छ, जहाँबाट पनि होस् भेरिफिकेसन, जोसुकैले गरोस्, जुनसुकै पार्टीले गरोस्, तर घुमेर मेरै टेबलमा आउँछ, हाम्रो प्रिन्सिपल जिटिए प्रिन्सिपल सेक्रेटरीको टेबलमा आउँछ। र यो टेबलमा आएपछि म तपाईँहरूलाई पनि त्यति बेला बोलाउँछु र बोलाएपछि त्यति बेला हामी तपाईँहरूको के के छ, कहाँ कहाँ चाहिँ हामी तपाईँहरूको क्यान्डिडेट छुटेको छ त्यो विषयमा तपाईँहरूले कुरा राख्नुहोस् र त्यसलाई हामी मिलाएर हामी अगाडि बढ्नेछौँ भनेर आश्वासन दिनुभएको छ।
यो आज सम्वर्धना पत्र उहाँलाई प्रदान गरिँदैछ।
आजको यस साङ्गठनिक सभामा मेरो हार्दिक तपाईहरूलाई आन्तरिक हृदयबाट गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। र आज मलाई खुसी लागेको छ, 2014 देखिको जब मैले पनि टिएमसी जोइन गरेको थिएँ तबदेखि नै यो ब्लक 3मा पनि धेरैचोटि आएको।
2019मा पनि आएको एमएलए को एमपीको भोटमा, त्यसको पश्चात कोभिडको समयमा पनि हाम्रा कोअर्डिनेटर भाइ उहाँले जुन प्रकारले माने कन्टिन्युसली कोभिडको समयमा हाम्रा जग्गा जग्गामा आएर उहाँले काम गर्नुभएको थियो र त्यस समय म पनि यहाँनिर आएको थिएँ गोरुबथानमा र यसरी तपाईँहरूसँग फेरि पनि भेट गर्न पाउँदा मलाई खुसी लागिरहेको छ। र हामीले जब कलकत्ताको हाइकमान्डले एउटा डिक्लेयर गरेपछि कालिम्पोङमा डिस्ट्रिक्ट प्रेसिडेन्ट थिएन, कालिम्पोङको जति पनि कमिटी थियो सबै दार्जिलिङसँग नै संलग्न थियो। र जब कलकत्ताबाट हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट त पहिला नै भएको हो, हामी राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कालिम्पोङलाई डिस्ट्रिक्ट बनाइदिनु भयो, तर हाम्रो सेपरेटली पार्टीको डिस्ट्रिक्ट कमिटी थिएन। र आजभन्दा 4 महिना अघि कलकत्ताले हामीलाई कालिम्पोङ डिस्ट्रिक्टको कमिटीको नामहरू माग्नुभयो। त्यस्तै गरेर कालिम्पोङ ब्लक 1, ब्लक 2 र ब्लक 3 को पनि उहाँहरूले मागेर हामीले पठाएका थियौँ। अनि युथको पनि ब्लक 1, ब्लक 2, ब्लक 3 कमिटी मागेर हामीलाई माग्नु भएको थियो र हामीले पठाएका थियौँ सुमन भाइ र हामी, किनभने सुमन भाइलाई कलकत्ताबाट नै उहाँलाई कालिम्पोङ एसेम्ब्ली कन्स्टिट्युन्सीको चिफ कोअर्डिनेटरको अभिभारा दिइसकेको थियो र म विशेष गरेर मलाई चाहिँ एउटा इन्चार्जको रूपमा मात्र राखिएको थियो र उहाँसँग एउटा तालमेल राखेर अहिलेसम्म पनि हामीले कन्टिन्युसली नै हामी काम गरिरहेका छौँ। र विगत यो 9 डिसेम्बरमा हामीले कालिम्पोङमा एउटा साङ्गठनिक सभा ब्लक 1 र ब्लक 2 को राखेका थियौँ। र किनभने तपाईँहरूलाई बोलाइनौँ भन्दाखेरि टाढो पर्छ र हामीले सल्लाह गऱ्यौँ सुमन भाइसँग कि हामी चाहिँ यो ब्लक 3मा नै गएर गोरुबथानमै जाउँ, किनभने गोरुबथान एउटा मेन तिनैवटा समष्टिको एउटा मेन सेन्टर चाहिँ गोरुबथान हो र त्यस कारणले गोरुबथानमा नै राखौँ भन्ने हाम्रो एउटा सल्लाह भयो। र त्यही मुताबिकले हाम्रा चिफ कोअर्डिनेटर भाइले वाट्सएपको माध्यमद्वारा सबैलाई नै इन्फर्मेसन दिएको हो। मैले पनि अब एज अ डिस्ट्रिक्ट प्रेसिडेन्टको हैसियतमा सबैलाई नै इन्डिभिजुअली म इन्फर्म गर्नु सक्दिनँ। तपाईँहरूले पनि दया गरेर जो जति पनि पोर्टफोलियो होल्डर हुनुहुन्छ उहाँहरूले एउटा पार्टीको मिटिङ कहिले के हुन्छ त्यो बेला बेलामा हेरिदिनु हुन भन्ने म अनुरोध टक्राउँदछु। यसमा अनर्थ पनि नसम्झिनुहोस्, किनभने हामी सबै एकै परिवारका हौँ, हामी परिवारका सदस्य हौँ र बिच बिचमा एउटा जुन चाहिँ मनोमालिन्य गर्ने मिसअन्डरस्ट्यान्डिङ नल्याउनुहोस्, किनभने अब सुमन भाइले पनि सबैलाई जनाउनु सक्दैन, किनभने उहाँको पनि कार्यक्षेत्र पुरा सम्पूर्ण कालेबुङ एसेम्ब्ली क्षेत्र नै हो। 13वटा समष्टि नै उहाँले हेर्नुपर्छ। हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा 13वटा समष्टि छ, 33 नम्बरदेखि लिएर 45 नम्बरसम्म समष्टि छ र उहाँले सबैकोलाई नै इन्डिभिजुअली कसैलाई पनि केही पनि भन्नु सकिँदैन। र जति पनि अब हाम्रो वाट्सएप ग्रुप छ त्यो वाट्सएप ग्रुपको माध्यमद्वारा दिएको हुन्छ। र मैले हिजै मात्र धेरै नै पहिला मैले हाम्रो ब्लकको प्रेसिडेन्ट पेम्बा भाइलाई मैले सोचेको थिएँ कि 9 तारिक आउँछु भनेर, तर 9 तारिक भएन, हामीले यता अर्कै प्रोग्राम भएकोले गर्दाखेरि 9 तारिक नआउनु सक्दाखेरि चाहिँ आज 12 तारिकको दिन चाहिँ हामीले तय गरेको र हिजो मात्र उहाँलाई पनि मैले इन्फर्म गरेको थिएँ कि म आउँदैछु भनेर, र उहाँ पनि आउनुभयो। सञ्जय भाइ जेनरल सेक्रेटरी जो डिस्ट्रिक्टको जेनरल सेक्रेटरी हुनुहुन्छ युथको, उहाँले पनि मलाई बिहान फोन गरेर भन्नुभयो। मैले यही कुरा नै गरेँ, किनभने यो कुरा यथार्थ हो नि त। मैले सबैलाई इन्डिभिजुअल, सबैले धेरैले मलाई फोन गर्छ त मैले रिसिभ गरिनँ भने पनि म उहाँहरूलाई फेरि कल ब्याक गर्छु, तर प्रत्येक इन्डिभिजुअललाई त म भन्नु सक्दिनँ। त्यसले गर्दा तपाईँहरूले अन्डरस्ट्यान्ड गर्नुपर्छ। म आशा गर्छु उहाँले बुझ्नु पनि भयो र त्यसले गर्दा आज मलाई खुसी लागेको छ, किनभने मैले अघिको कुरा फेरि प्रसङ्ग जोड्नु, मैले 2014देखि जोइन गर्दाखेरि पार्टीको कतिको हाम्रो सङ्गठनमा कतिको हाम्रा प्रतिनिधि या मेम्बरहरू परिवारका सदस्यहरू थिए भन्दा आज मलाई खुसी लाग्यो जुन चाहिँ प्रकारको एउटा हाम्रो सङ्ख्या बढेको मैले पाएँ। धेरै धेरै नयाँ नयाँ फेसहरू पनि मैले देख्न पाउँदैछु र जो पुरानाहरू तिनीहरूमा जसमा कि एलिजालाई मैले देख्न सकिनँ, अरू पनि कतिपय भाइ बहिनीहरू छ, उनले त अब नोकरी पाएको छ, ठिकै छ। र हाम्रो यहाँ पहिलाको जो पुरानोहरू छ उनीहरूलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरूले साथमा लिएर नै तपाईँहरू काम गर्नुहोस्, सबैजना मिलेर नै काम गरेको राम्रो हो। र म यहाँ भाइहरूलाई पनि, म विशेष हाम्रा पेमा भाइलाई पनि एउटा ब्लक प्रेसिडेन्टको हैसियतमा अब तपाईँले पनि अलिकति समय दिएर मनमा लागेको कुरा अहिले पछि हामी बात गरौँला, के तपाईँहरूको केमा दुख मान्छ या के छ त्यो पछि कुरा गरौँला। र तपाईँहरूले यो हाम्रो सङ्गठनलाई चाहिँ अब म देख्दैछु, राम्रो लाग्यो, मलाई खुसी लाग्यो। जब म एमपीको भोटमा यहाँ आएको थिएँ त्यति बेला हामीसँग कम्ती मात्रामा नै हाम्रा प्रतिनिधिहरू मसँग थिए र त्यो कुरा छोडौँ, विगतको कुरा अब पास्ट is past र आउँदो यो भविष्यलाई लिएर हामी अब सोचौँ र तपाईँहरू चिन्ता नगर्नुहोस्। हाम्रो सबभन्दा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो चारवटा सब डिभिजनमा सबभन्दा हाम्रो सङ्गठन मजबुत चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट भएको छ। र त्यसले गर्दाखेरि यो जुन चाहिँ अब हामीले जुन प्रकारले यसरी कन्टिन्यू सङ्गठन गरिरहेका छौँ, सुमन भाइले उसको टिम लिएर सङ्गठन बढाइरहेको छ। यहाँनिर ब्लक 3मा पनि राज भाइ, हाम्रा के अरे सजितको पनि म नाम लिन चाहन्छु, उहाँहरू पनि लागि परिरहेको छन्। जुन प्रकारले एउटा सङ्गठनलाई एउटा बलियो बनाउने काम गरेको छ र यो इन्फर्मेसन चाहिँ कलकत्ताले माथिबाट लिइ नै रहेको छ, डिआइबीको माध्यमद्वारा, आइबीको माध्यमद्वारा पनि उहाँहरूले कलेक्ट पाइरहेको छ। र तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी यति साह्रो मेहनत गरिरहेको छौँ, खटिरहेको छौँ। अहिले त आइप्याक पनि छ, आइप्याकले पनि काम उनीहरूले इन्फर्मेसन लिएर इन्फर्मेसन माथि पुऱ्याउँछ हाम्रा नेत्री ममता ब्यानर्जी कहाँ। र हामी चाहिँ अहिले हामी सक्षम भएको छौँ। हामी अस्ति जुन चाहिँ 5जनाको टिम, सुमन भाइ, म, एलबी राई, एनबी खवास अनि निङमा भुटिया, हामी 5जनाको टोली कलकत्तामा गएको थियौँ। विशेष गरेर यो जुन चाहिँ पे ब्यान्डको वर्कर्सहरू छ यिनीहरूलाई स्थायीकरणको माग लिएर नबान्नामा गएका थियौँ। साथसाथै हामी कलकत्तामा हाम्रा युथका प्रेसिडेन्ट अभिषेक ब्यानर्जीका अफिसमा पनि गयौँ। हाम्रा स्टेटका सेक्रेटरी सुब्रता बाक्सी कहाँ पनि हामी गयौँ, उहाँ स्टेटको प्रेसिडेन्ट हुनुहुन्छ। साथसाथै हामी फिराद हाकिमकोमा पनि गयौँ, म्युनिसिपालिटी एफेयर्स मिनिस्टर, साथसाथै उहाँ 7 मेम्बर्स कमिटीमा, कोर कमिटीमा हुनुहुन्छ, उहाँसँग पनि गयौँ। र उहाँलाई चाहिँ हामीले हाम्रो पार्टीको पक्षबाट चाहिँ हामीले अलरेडी इन राइटिङमा हामीले दिइसकेका छौँ कि अब हामी चाहिँ पहाडमा 3वटा पार्टी प्यारलल भएको छ, 3वटा प्यारलल पार्टीमा सबभन्दा हामी टप प्रायोरिटीमा चाहिँ हामी सरकारको पार्टी हौँ। यसले गर्दाखेरि हामीलाई चाहिँ उच्च उसमा ओहदामा दिनुपर्छ भन्ने मागको साथसाथै हाम्रो कालिम्पोङमा, म अहिले अरू जग्गाको म भन्नु चाहदिनँ, तर कालिम्पोङमा चाहिँ हाम्रै क्यान्डिडेट, हाम्रै टिएमसी पार्टीको क्यान्डिडेटलाई खडा गर्नुपर्छ भनेर मैले अलरेडी स्टेट प्रेसिडेन्टलाई अलरेडी जनाइसकेको छु। अलरेडी मैले मलय घटक जो जुडिसियल मिनिस्टर अनि लेबर मिनिस्टर पनि हुनुहुन्छ उहाँलाई पनि बताइसकेको छु। अनि साथसाथै हाम्रा म्युनिसिपालिटी एफेयर्स मिनिस्टर जो 7 मेम्बर कमिटीमा उहाँ पनि हुनुहुन्छ, वान अफ the member, उहाँलाई पनि जनाइसकेको छु। र यसले गर्दाखेरि हामी कालिम्पोङमा हाम्रै पार्टीका उम्मेदवारलाई हामी खडा गर्न सक्षमको लागि तपाईँहरू आजदेखि नै तपाईँहरू लागि पर्नुपर्छ। एकअर्कामा झगडा नगर्नुहोस्, एकअर्कामा सबैजना हातेमालो भएर हामीले एउटा कालिम्पोङमा चाहिँ हाम्रै क्यान्डिडेटलाई जिताएर एउटा इतिहास रच्नुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो टिएमसी पार्टी यहाँ पहाडमा जन्मेको बेसी महिना बेसी वर्ष भएको छैन, आज करिब 7-8 वर्षको मात्रै उमेर पुगेको यो हाम्रो पार्टीले आज हेर्नुहोस् त 2000 हाम्रो मिरिकमा हाम्रो टिएमसी पार्टीको बोर्ड खडा भयो। हाम्रा हिलका प्रेसिडेन्ट, दार्जिलिङ डिस्ट्रिक्टका प्रेसिडेन्ट एलबी राईज्यू उहाँ मिरिक म्युनिसिपालिटीका चेयरम्यान हुनुहुन्छ। हामीले पहाडमा हाम्रो क्यान्डिडेटलाई हामीले जितायौँ, जस्तो कि हामीले खरसाङ नगरपालिकामा 3 जना काउन्सिलर हामीले जिताउन सक्यौँ भने कालिम्पोङमा 2 जना काउन्सिलरलाई जितायौँ, दार्जिलिङमा केवल 1 जना मात्र भयौँ। भए तापनि हाम्रो रिप्रेजेन्टेटिभ त भयो नि त। र त्यसले गर्दाखेरि तपाईँहरूले अब बुझ्नुपर्छ कि अब हामीले चाहिँ अब एसेम्ब्ली कन्स्टिट्युन्सीमा पनि हाम्रो पार्टीको उम्मेदवारलाई जिताउनका लागि तपाईँहरू एकदम ग्रास रुटदेखि नै खट्ने, घर घरमा जाने, घर दैलोमा जाने म तपाईँहरूलाई आवेदन गर्न चाहन्छु। र तपाईँहरूले यो नसोच्नुहोस्, आज हेर्नुहोस् त ममता ब्यानर्जीले दुई महिनासम्म हाम्रो मानिसको सुविधाको निम्ति दैलोमा सरकारको जुन चाहिँ प्रोग्राम राख्नु भएको छ, त्यो प्रोग्राम कति फलदायक हो, कति सुविधा हो। हेर्नुहोस् त, हाम्रो मानिसलाई उहाँले माया गरेर घर दैलोमा सरकार जग्गा जग्गामा ग्राम पञ्चायतको विभिन्न ग्राम पञ्चायत अफिस भयो, यहाँ त विशेष अहिले म्युनिसिपालिटी भएको छैन। म अहिले यो गोरुबथान ब्लकको कुरा फेरि आउँछु। र तपाईँहरूले बिडिओसँग सम्पर्क राखेर अनि ग्राम पञ्चायतको सेक्रेटरी, एक्जिक्युटिभ अफिसर जो हुन्छ उहाँहरूसँग सम्पर्क राखेर कुन कुन दिनमा कति कहाँ कहाँ क्याम्पहरू हुँदैछ त्यो तपाईँहरूको ड्युटी हो। तपाईँहरू हाम्रो टिएमसी पार्टी, हाम्रो आमा माटो मानिस सरकारको पार्टीको तपाईँहरू प्रतिनिधि हुनुहुन्छ र तपाईँहरूको कर्तव्य हो तपाईँहरूले गाउँको प्रत्येक घरको मानिसहरूको एउटा सहायताको लागि उहाँहरूसँग सम्पर्क राखेर कुन दिन कहाँ हुन्छ त्यहाँ गएर तपाईँहरूले मानिसहरूलाई एउटा एवेरनेस बुझाउने, तपाईँहरूले सहयोग गर्ने म तपाईँहरूलाई अनुरोध टक्राउन चाहन्छु। र आज हेर्नुहोस् त, शिशु जन्मेकोदेखिको लिएर मृत्युसम्म, शिशु जन्मेकोदेखि लिएर स्कुल पढ्छ, स्कुल पढ्ने हुन्छ, त्यसपछि फेरि कलेज पढ्ने हुन्छ, त्यसपछि विवाह हुन्छ, त्यसपछि विवाहित जीवनपछि फेरि पनि कोही बिमारहरू हुन्छ, त्यसपछि फेरि कोही मृत्यु हुन्छ। त्यतिसम्म पनि त्यो त्यहाँदेखिको जन्मेकोदेखि मृत्युसम्म पनि हाम्रै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले प्रत्येक प्रोजेक्टहरू उहाँले दिनुभएको छ। आज कसैको घरमा मृत्यु भयो भने ती मृतदेहकोलाई दाह संस्कार गर्नुको लागि सरकारको पक्षबाट 2000 गरेर अनुदान दिन्छ त्यो दाह संस्कारको लागि। आज कुन सरकारले आजसम्म भारत स्वाधीन भएको कुन सरकारले चाहिँ आजसम्म यस्तो दिएको थियो लु भन्नुहोस् त। आज स्वास्थ्य साथी प्रत्येक घरको परिवारको एकजना आमा लेडीलाई चाहिँ एउटा स्वास्थ्य साथी वर्षको 5 लाख गरेर त्यो परिवारमा चाहे 5 जना होस् या 4 जना होस् उनीहरूलाई हेरेर 5 लाख गरेर प्रत्येक घरलाई उहाँले स्वास्थ्य साथीको एउटा योजना उहाँले दिनुभएको छ। बिहा गर्दाखेरि 25,000, रूपश्री 25,000। आज तपाईँहरूले हेर्नुहोस् त, आज कुन सरकारले चाहिँ अन्य स्टेटमा हामीले हेऱ्यौँ भने फ्री रासन 6 किलो चामल 5 किलो आटा सित्तैमा प्रत्येक परिवारको एक एकजना परिवारमा एक सदस्यले 5 किलो आटा र 6 किलो चामल फ्री अफ कस्टमा 2021 को जुनसम्म उहाँले फ्री गराइदिनु भएको छ यो कोभिडको अवस्थामा। तर अरू राज्यले हेर्नुहोस् त, अरू राज्यले पाएको छ, सुन्नु भएको छ? र यस्तो प्रकारको हामीलाई धेरै धेरै सहुलियत उहाँले दिनुभएको छ। उहाँले यति बेला हामीलाई माने साधारण जनतालाई सुविधाको निम्ति धेरै प्रकल्पहरू हामीलाई दिनुभएको छ। र त्यति मात्र नभएर हेर्नुहोस् त, मैले अघि पनि भनिहालेँ, हाम्रो कालिम्पोङलाई हाम्रा पब्लिकले डिमान्ड नगरे तापनि उहाँले हामीलाई डिस्ट्रिक्ट बनाइदिनु भयो। यो डिस्ट्रिक्ट कमिटी डिस्ट्रिक्ट बनाइदिए पश्चात आज हाम्रा गोरुबथानका हाम्रा जो मानिसहरू छन् उहाँहरू दार्जिलिङ जानु पर्दैन, तपाईँहरू कालिम्पोङमा नै तपाईँहरूको काम भइहाल्छ। र अब यो जुन चाहिँ सब डिभिजन बन्ने मैले सुन्नुमा आएको यो प्रोसेस अलरेडी भइसकेको छ। गोरुबथान त अब सब डिभिजन हुँदैछ, तपाईँहरूको सब डिभिजन हुँदैछ। यहाँनिर तपाईँहरूको त अब बिडिओको बदलीमा बिडिओ त हुन्छै हुन्छ, एसडिओ पनि बसेको हुन्छ। यहाँ एउटा कोर्ट त छँदैछ, तर यो यहाँनिर सब डिभिजन कोर्ट भएर जान्छ। आज हेर्नुहोस् त, गोरुबथान एउटा ब्लक त थियो, र आज यस्तो ब्लक एरियामा पनि ममता ब्यानर्जीले तपाईँहरूलाई आज गोरुबथानमा आइटिआईको इन्स्टिच्युट पनि बनेको छ, गोरुबथानमा कोर्ट बनेको छ। गोरुबथानको कोर्ट हुन त मेरै समयमा म 15 वर्ष एमएलए हुँदाखेरि नै डिमान्ड गरेको थिएँ, मिरिकमा कोर्ट हुनुपर्छ, गोरुबथानमा कोर्ट हुनुपर्छ भन्ने। र यस्तो प्रकारको धेरै धेरै कामहरू हाम्रो पहाडलाई माया गरेर ममता ब्यानर्जीले धेरै दिएका छन्। 15 वर्षको जुन चाहिँ मेरो समयकाल थियो म एमएलए हुँदाखेरि, त्यति बेलाको सरकार सिपिएमको सरकार, लेफ्ट फ्रन्टको सरकार थियो। त्यति बेलाको पनि मैले देखेको हो। त्यति बेला पनि मैले अनि पुरा आन्दोलनै भनौँ, माने पार्लियामेन्ट एसेम्ब्लीमा मैले डिमान्ड गरेर हाम्रो आइसिडिएस प्रकल्प थिएन, मैले नै त्यो मिनिस्टर सोसियल वेलफेयर डिपार्टमेन्ट जो चाहिँ आइसिडिएस चाहिँ प्रकल्प उहाँले दिन्छ, उहाँको राइटर्स बिल्डिङको ढोकामा गएर बारम्बार गरेर मैले आइसिडिएस प्रकल्प ल्याउनु सकेको हो। आज हाम्रा बहिनी दिदीबहिनीहरू धेरैले नै आइसिडिएसमा पनि काम पाइरहेको छ। र हो, यहाँ कतिवटा होम कोटाहरू पनि अब खाली छ, त्यो होम कोटामा पनि यो रिक्त हाम्रै जो गरिब छन्, जो उनीहरूको फिनेन्सियल कन्डिसन राम्रो छैन, उनीहरूलाई पनि विशेष गरेर कालिम्पोङ हाम्रो डिस्ट्रिक्ट कमिटीको पक्षबाट हाम्रा चिफ कोअर्डिनेटर सुमन गुरुङज्यू र म साथै हाम्रा डिस्ट्रिक्ट कमिटीका हाम्रा chief coordinator Yusuf, sorry chief adviser हाम्रा युसुफ सिमिक लगायत हाम्रा कमिटीका जो मेम्बरहरू छन् उनीहरू सबै लिएर चाहिँ हामीले कालिम्पोङमा चाहिँ कालिम्पोङ टाउनमा चाहिँ हामीले कालिम्पोङ ब्लकको ब्लक 1 र ब्लक 2 को 8 तारिकको दिन डिसेम्बरमा हामीले मिटिङ साङ्गठनिक विषयमा अब एउटा चर्चा परिचर्चा हामी राखेका थियौँ। साथसाथै महिलाको पनि हामीले राखेका थियौँ। र अब कालिम्पोङ ब्लक चाहिँ अब अलिक टाढो पर्न हुनाले चाहिँ उहाँहरूलाई चाहिँ असुविधा हुन्छ कतिवटा यातायातको लिएर गर्दाखेरि चाहिँ हामी एउटा सल्लाह लिएर नै हामीले आज चाहिँ ब्लक 3सँग चाहिँ एउटा साङ्गठनिक विषय लिएर चाहिँ हामीले सभा आज हामीले राखेको हो। मैले अघि पनि भने हाम्रा जति पनि प्रतिनिधि छ हाम्रा टिएमसी पार्टीका हाम्रा ब्लकका प्रेसिडेन्ट हाम्रा पेमा भाइ, साथै हाम्रा युथका प्रेसिडेन्ट राज भाइलाई पनि भनेको छु कि अब आज त हामीले एउटा साङ्गठनिक रूपमा बात गरे तापनि, कुराकानी भए तापनि हामी अब यो क्षेत्र समष्टि ठुलो भएकोले गर्दाखेरि 43, 44, 45 र 43 र 43मा त आज हामी यहाँ गरिहाल्यौँ। र अब नेक्स्ट हामी यो 20 तारिकको बादमा नै 21 र 22 चाहिँ हामी 43 र 44 र 45 समष्टिमा हामी जान्छौँ। त्यहाँ पनि हाम्रो त्यहाँ कन्भिनरहरू हुनुहुन्छ, हाम्रा युथका कार्यकर्ता हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, हाम्रा ब्लकका प्रेसिडेन्ट पनि हुनुहुन्छ ब्लक 3का, र उहाँले एउटा उहाँसँग पनि हाम्रो कुरा भइसकेको छ। र इन्डिभिजुअली एउटा हामी टिम लिएर चाहिँ हामी सुमन भाइ हाम्रा कोअर्डिनेटर हुनुहुन्छ, उहाँको टिम र हामी सबै मिलेर चाहिँ फेरि हामी ब्लक 3को 43, 44 र 45मा हामी कन्टिन्युसली हामी हाम्रो पार्टीका प्रतिनिधिसँग बैठक गर्नेछौँ। हेर्नुहोस्, हामी टिएमसी पार्टी जब 2011मा नयाँ सरकार टिएमसी पार्टीको सरकार, आमा माटो मानिसको सरकार आयो, हाम्रा पहाडमा पहिला टिएमसी पार्टी थिएन र ममता ब्यानर्जी हाम्रो नेत्री, उहाँले सब समय खालि पहाडमा मात्र नभएर सम्पूर्ण बङ्गालमा नै उहाँले शान्ति, डेभलपमेन्ट र एउटा डेमोक्रेसीको एउटा स्लोगन लिएर नै उहाँले जित्नुभएको, मानिसले उहाँलाई जिताएको हो। पहाडमा पनि हाम्रो धेरै आन्दोलनहरू भएको थियो होइन, र त्यो आन्दोलन भए पश्चात अब शान्त पहाड शान्त बनाउनु भयो उहाँले। र हामी पहाडमा जुन चाहिँ अब ममता ब्यानर्जीको नीति र आदर्श लिएर नै देखेर नै हाम्रो पहाडप्रति मानिसलाई जुन प्रकारले उहाँले माया गरेको देखेर नै हामी अनुप्रेरित भएर हामी टिएमसी पार्टीमा जोइन गऱ्यौँ। र आज जबदेखि टिएमसी पार्टीमा हामी जोइन गऱ्यौँ तबदेखि नै हामी टिएमसी पार्टीको एउटा सिपाही भएर नै हामी काम गरिरहेका छौँ। र हाम्रो नेत्री ममता ब्यानर्जी हुन्, उहाँले पहाडमा कहिले पनि अशान्ति चाहँदैनन्। पहाडमा एउटा शान्तिको वातावरण, डेभलपमेन्ट अनि डेमोक्रेसी चाहन्छन् हैन। र पहाडमा पनि डेमोक्रेसी छ। र आज डेमोक्रेसीमा कुनै पनि दलले आफ्नो कार्यक्रम गर्न सक्छ, कुनै पनि पार्टीले आफ्नो पोलिटिकल कार्यक्रम गर्नु सक्छ, तर मानिसलाई डिस्टर्ब गरेर होइन, शान्तिपूर्वक ढङ्गमा गर्दाखेरि कुनै पनि आपत्ति छैन। र यसमा म बेसी मात्रामा म कुनै पनि कमेन्ट गर्न चाहन्न, किनभने म पनि एउटा टिएमसी पार्टीको एउटा सिपाही हो अनि हाम्रो नेत्री ममता ब्यानर्जी हो। अनि यो हाई लेभलको कुरा हो। पहाडमा जो पनि मानिस आउन सक्छन्, उनीहरूले राजनीतिक आफ्नो कार्यक्रम गर्न सक्छन्। र यसमा मेरो अरू योभन्दा बेसी म अरू केही पनि भन्न चाहन्न, किनभने हाम्रो टिएमसी पार्टी चाहिँ सब समय हामी शान्ति, डेमोक्रेसी र हामी डेभलपमेन्टको पक्षमा छौँ। र अहिलेसम्म पनि यो शान्ति अहिले धेरै नै हाम्रो पहाडमा अहिले धेरै नै शान्तिको वातावरण छरेको छ। कि हामीले जुन प्रकारले साङ्गठनिक वेमा हामी काम गरेका छौँ, गरिरहेका छौँ 2022 12 देखिको यता है, हामी यो जुन कोभिडको समयदेखि नै हाम्रो पार्टी सङ्गठनलाई हामीले एकदमै दरिलो बनाउँदै बनाउँदै आएको छौँ। र अहिले हामी हाम्रो मैले अघि नै भनिहालेँ, हामीले बुथ लेभलमा पनि सफल भएको छौँ। 261 बुथ छ, ती प्राय प्राय हामी सबै सकेको छौँ। 80% हामीले बुथ लेभल कमिटी बनाइसकेका छौँ। हाम्रो ब्लक कमिटी कम्प्लिटली भइसकेको छ। खालि प्यारेन्ट बडी मात्र नभएर हाम्रो युवा सङ्गठन भयो, महिला सङ्गठन भयो, सबै ब्लक 1 2 3 अनि डिस्ट्रिक्ट सबै हाम्रो तयारी बनाएर कम्प्लिट बनाएर हामी अलरेडी कलकत्तामा हामीले पठाइसकेका छौँ। हाम्रो हेडक्वार्टर अब कलकत्तै हो, हाम्रो नेत्री कहाँ हामीले पठाइसकेका छौँ, उहाँहरूले पनि माग्नुभयो। अनि साथसाथै हाम्रो युवा शक्ति, अहिले युवा शक्ति भन्ने जुन चाहिँ एउटा प्रोग्राम चल्दैछ, त्यसमा पनि हाम्रा धेरै धेरै युवाहरू करिबन हाम्रो यो कालिम्पोङ कन्स्टिट्युन्सीमा नभनेको पनि 2000 भन्दा पनि बेसी युवाहरू जोडिसकेका छन्। र माने बिसाइड्स युथ सङ्गठन बाहेक पनि हाम्रो युवा शक्ति पनि छन्। र त्यस्तै प्रकारले हाम्रो फ्रन्टल अर्गनाइजेसनमा हाम्रो सिन्कोना प्लान्टेसन पनि हाम्रो सम्पूर्ण रूपमा डिस्ट्रिक्टदेखि लिएर ब्लक लेभलदेखिको लिएर के भन्छ त्यसलाई पञ्चायत लेभलमा सबैमा हाम्रो सिन्कोना प्लान्टेसनको पनि हाम्रो सङ्गठन बनेको छ। हाम्रो ड्राइभर एसोसिएसन सङ्गठन पनि बनेको छ। हाम्रो चिया श्रमिकको सङ्गठन पनि हाम्रो 6वटा टी गार्डन भए तापनि सम्पूर्ण रूपमा हाम्रो सङ्गठन, हाम्रो भातृ सङ्गठनहरू पनि सबै हामीले बनाइसकेका छौँ। अहिले हामीसँग अझै नयाँ हाम्रा जो एकीकृत पे ब्यान्ड कर्मचारी सङ्घ पनि हामीसँग पुरै मात्रामा कालिम्पोङमा जति पनि पे ब्यान्ड कर्मचारीहरू हुनुहुन्छ उहाँहरू पनि हामीसँग जोडिएका छन्। अनि सिन्कोना प्लान्टेसनमा करिबन 700 हेल्परहरू जो अहिलेसम्म स्थायीकरण भएको छैन उनीहरू पनि हामीसँग जोडिएका छन्। र हाम्रो टिचर्स एसोसिएसनमा पनि हाम्रो शिक्षा सेल पनि हामीले अलरेडी कमिटी गठन गरिसकेका छौँ। र अब हाम्रो अब रहेको जुन चाहिँ प्राइमेरी टिचर एसोसिएसन छ यो पनि हाम्रो बन्न गइरहेको छ। र प्राय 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 हामी सबै सङ्गठनमा सबै भातृ सङ्गठनहरू हामीले सम्पूर्ण रूपमा हामीले तयार पारिसकेका छौँ। र हामी एकदमै दृढ विश्वास गर्छौँ। हामीले अलरेडी हाम्रो माथि हाई लेभलमा पनि हामीले जनाइसकेका छौँ कि हामी आफै हामी टिएमसी पार्टी सक्षम भएका छौँ। र सक्षम हुनु नै त हाम्रो के अरे टिएमसी पार्टीलाई नै हाम्रो हुनुपर्छ भन्ने त अब हामीले उहाँहरूलाई अलरेडी अगुवाई नै भनिसकेका छौँ। हेर्नुहोस्, ममता ब्यानर्जी हाम्रो राज्यकी मुख्यमन्त्री भए पश्चात हाम्रो पहाडमा मैले अघि पनि भने जो भोलेन्टियर टिचर्सहरू थियो तिनीहरूले कुनै पनि इन्टरभ्यू नबसिकन स्कुल सर्भिसको एपियर नगरिकन उहाँहरूलाई चाहिँ करिबन 1100 भन्दा पनि ज्यादा भोलेन्टियर टिचर्सहरू छ, उनीहरूले नियुक्ति पाएर अहिले कार्य गरिरहेका छन्। कसले गर्दा आज राज्य हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीले गर्दा उहाँहरूलाई एउटा उहाँले जुन चाहिँ पहाडलाई माया गरेर उनीहरूले हाम्रो पहाडमा एसएससी थिएन, एसएससी चालु हुनुपर्छ भनेर धेरै कुरा माग अहिले पनि हामी गरि नै रहेको छौँ। र पनि उहाँले चाहिँ ती भोलिन्टियर टिचर्सहरूलाई नियुक्ति दिनुभयो। र अहिले कतिपय अझै रहेको भोलिन्टियर टिचरहरू छ, ती टिचरहरू पनि जो स्कुलमा हामी चाहिँ भन्छौँ हाम्रो पार्टीको टेक छ, हामीले अलरेडी हाम्रा अघि नै मैले भने हामी चारजनाको टिम हामी प्रिन्सिपल सेक्रेटरी जिटिएका पनि हामीले यही कुरा राखेको छौँ कि स्कुलमा जो चाहिँ भोलिन्टियर टिचर आजदेखि 10 वर्ष 12 वर्ष 6 वर्षदेखि गरेको जो चाहिँ ओरिजिनल भोलिन्टियर टिचर्सहरू छ उनीहरूको चाहिँ सठिक रूपमा भेरिफाइड भएर उनीहरूले चाहिँ नियुक्ति पाउनुपर्छ भन्ने चाहिँ हाम्रो दाबी छ। र त्यस्तै प्रकारले हामीले मुख्यमन्त्री ममता ब्यानर्जीले त्यस्तै गरेर प्राइमेरी भोलिन्टियर टिचरहरू करिबन 123 जनाको आजभन्दा एक वर्ष एक दुई वर्ष अघि नियुक्ति दिएको छ। र यस्तै प्रकारले हाम्रो धेरै प्राइमेरी भोलिन्टियर टिचरहरू छ, उनीहरू पनि अहिले अझै रहेको छ। उनीहरूलाई पनि उनीहरूले जो काम गर्ने भोलिन्टियर टिचरहरू छ उनीहरूलाई नै सठिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो टिएमसी पार्टीको टेक छ। जुन जुन स्कुलहरूमा त्यस्तो प्रकारको छ भने उहाँहरूलाई त म यही नै अनुरोध गर्छु, तपाईँहरूले हामीसँग आउनुहोस्, तपाईँहरू जनाउनुहोस्। अनि यसमा कन्सर्न डिपार्टमेन्ट जस्तो डिआई भयो, डिआईकामा हामी डेपुटेसन दिन्छौँ। हामी यो कुरा एडुकेसन डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टर उहाँ कहाँ पनि हामी यसको हामी कम्प्लेन गर्नेछौँ। साथसाथै हाम्रा प्रिन्सिपल सेक्रेटरी जो जिटिए छन् उहाँलाई त अघिबाट नै हामी भनिसकेका छौँ। फेरि पनि मैले त्यही कारणले चाहिँ हाम्रो मानिसहरूलाई म यही नै अनुरोध गर्छु, तपाईँहरूले चाहिँ जो जसको चाहिँ इलिगली एउटा जो चाहिँ कामै नगर्नेहरूलाई चाहिँ भेरिफिकेसन गरेको छ भने त्यो लिस्टहरू ल्याउनुहोस् हामी कहाँ, हामी निश्चय नै यसको लागि फाइट गर्नेछौँ।
Press the bell icon on the YouTube app and never miss another update.